अगाडि बढ्न खोज्ने हो। मैले तपाईँहरूलाई मेरो उदाहरणको रूपमा मैले अनुभवको कुरा, मैले सानै उमेरमा मेरो बुवा मम्मी बितिसकेपछि मैले त्यही त्यही वियोगमा म बसेको भए आज तपाईँहरूको अगाडि आएर यसरी बोल्न सक्ने हुन्थेँ म। आज मेरो परिस्थिति, मेरो घर पनि यही माटो हो नि, यही डाँडाले छेकेको त नि, यही तरङ्गा त हो नि, यही पानी खाएको होइन मैले। म आज मेरा साथीभाइहरूको परिस्थिति के छ मैले बुझेको छैन। आज म त्यही वियोगमा बसेको भए म त्यहाँ कहाँ हुन्थेँ? म तरङ्गाबाट माथि उठ्न सक्थेन। अहिले मेरो परिस्थिति आज तपाईँ दाजुभाइका अगाडि बोल्न सक्ने, तपाईँ दाजुभाइलाई व्यक्तिगत हिसाबमा पनि कसैलाई घरमा कसैको ठुलो अप्ठ्यारो पऱ्यो भने केही न केही सहयोग गर्न सक्ने हैसियत भएको मान्छे छु म अहिले। मैले मेहनत, मेरो मेहनत, मैले चाहिँ कहीँ मेरो मन अथवा मैले कहीँ बिरल लिन परेन, मैले कसैको भनौँ न मेरो आफू चाहिँ कमजोर हुन सक् भएन म। त्यस कारणले म चाहिँ यो पोइन्टमा छु। म जहिले पनि राम्रो कुरालाई हेर्छु। मैले तपाईँहरूलाई पहिले पनि भन्थेँ, चुनावमा पनि भन्थेँ, मैले मेरो बुवा मम्मीलाई म सानै हुँदा मैले सेवा गर्न पाएन। अब चाहिँ मेरा बुवा मम्मीहरू सबै तपाईँहरू जीवित मेरा बुवा मम्मीलाई मैले सेवा गरेँ भने हाम्रो भनाइ छ नि, तल के अरे पुण्य गर्नका लागि मन्दिरै ढाइरहनु पर्ने आवश्यक हुँदैन। जो भोको छ त्यसलाई चाहिँ भोजन दियो भने त्यो पनि धर्म हो, जो दुखी छ त्यसको सहयोग गर्यो भने त्यो पनि धर्म हो। हाम्रो संस्कार यो संस्कारका रूपमा चाहिँ हामीले त्यो संस्कारबाट हुर्केका छौँ, त्यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भन्ने होइन, त्यो एउटा संस्कारका रूपमा छ। तर हामीले अर्को बानीको एउटा विकास गर्नुपर्ने के छ भने, हाम्रो समाजमै बितेको कुरा हो, एउटा कुनै घरको मान्छे भोकै मर्यो भने हामी त्यहाँ चाहिँ जाँदैनौँ। भोकै मरिसकेपछि उसलाई दाह संस्कार यताउता गर्ने, त्यसपछि अनि 9-10 दिनसम्म चामल लगेर जाने। भोको मर्न लागेको मान्छेलाई चामल भोक मरिसकेपछि लग्ने हो कि पहिला लग्ने? पहिला लगेर चामल दिएको भए त ऊ त भोकले मर्थेन नि। हामी त्यो संस्कारबाट हुर्क्यौँ। त्यस कारणले कसैको घरमा भोकमारी लागेको छ अथवा कसैलाई खाद्य अथवा खान नपाएको परिस्थिति छ भने समाजले चाहिँ पहिला चामल लगेर दिने हो, पहिला उसलाई चाहिँ आहारा लगेर दिने हो, मरिसकेपछि सायद आवश्यकता हुँदैन। त्यस कारणले हामी।